Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
पार्टीको अन्तरिम संरचना निर्माण र 14औं महाधिवेशनको विवादले नेपाली कांग्रेस केन्द्रीय कार्यसमिति बैठक अनिर्णयको बन्दी बनेको छ। छलफलका लागि 14 बुँदे एजेन्डा तय गरी कांग्रेस असार 22 गतेदेखि केन्द्रीय कार्यसमिति बैठकमा जुटेको छ। तीमध्ये पार्टी नियमावली, पार्टीको तल्ला तहका अन्तरिम संरचना निर्माण र 14औं महाधिवेशनको एजेन्डामाथि मंगलबार छलफल सकिएको थियो, तर बिना निष्कर्ष। बुधबारको बैठकमा त्यही विषयलाई लिएर सभापति शेरबहादुर देउवा र वरिष्ठ नेता रामचन्द्र पौडेलबीच निकै चर्काचर्की पर्यो, जसको कारण थियो अन्तरिम संरचना निर्माण र महाधिवेशनको तालिका ल्याउन पौडेलको दबाव र देउवाको आलटाल। उनीहरूको चर्काचर्कीले बुधबारका लागि तय भएका अन्य एजेन्डामाथिको छलफल नै प्रभावित बन्यो। पार्टीको विधानले टोल, ओडा, गाउँ र नगर प्रदर्शन निर्वाचन क्षेत्र, प्रतिनिधि सभा निर्वाचन क्षेत्र, जिल्ला, प्रदेश र केन्द्र गरी पार्टीका 8 तहका संरचनाको व्यवस्था गरेको छ। तर यति बेला कांग्रेसमा केन्द्र र जिल्ला बाहेक तल्लो तहमा पार्टीका कुनै संरचना छैनन्। विधानको संक्रमणकालीन व्यवस्था अनुसार तल्लो तहका संरचना गठन नगरी महाधिवेशन प्रक्रिया अघि बढाउन सकिने बाध्यकारी व्यवस्था छ। वडा र सङ्घीय निर्वाचन क्षेत्रीय कार्य समिति नबनेसम्म पार्टीको क्रियाशील सदस्यताको वितरण र नवीकरण हुन सक्दैन। सोही कारण देखाउँदै जारी बैठकबाटै अन्तरिम संरचना र महाधिवेशनको कार्यतालिका आउनुपर्ने पौडेलले माग गर्दै आएका छन्। बुधबारको बैठकमा पनि पौडेलले उक्त कुरा दोहोऱ्याए। कार्यतालिका नल्याएसम्म अन्य एजेन्डामाथिको छलफलमा सहभागी नहुने उनले चेतावनी दिए। पौडेलको अभिव्यक्तिप्रति देउवाले कडा प्रतिवाद गरे। पौडेलले बैठकको सुरुमै सभापति देउवामाथि महाधिवेशन नगराउने खेलमा लागेको आरोप तेर्साए। करिब एक महिनादेखि जारी बैठकबाट महाधिवेशनको सुनिश्चितता भएपछि बैठकमै उनी देउवा विरुद्ध खरो रूपमा उत्रिए। उनले भने, हामीले पार्टी हितमा कुरा गर्दा पनि तपाईँले देउवा आलटाल गरिराख्नु भएको छ। यसले पार्टीलाई सङ्कटमा पुर्याउँछ। पार्टी हितको कुरालाई गुटगत स्वार्थमा लिएर अड्काउने काम भइरहेको छ। यति बेलासम्म देउवा रातो पिरो भइसकेका थिए। फेरि पौडेलले थपे, त्यसै गरी समय बित्छ अनि समय बितिसकेपछि यही कार्यसमितिलाई मानौँ भन्ने परिस्थिति निर्माण गर्नेतिर त हामी लागिरहेका छैनौँ। तपाईँको चालामाला हेर्दा महाधिवेशन नगराउने खेलमा लाग्नु भएको भान हुन थाल्यो। तपाईँहरूले यही समितिलाई निर्वाचित भनी निर्वाचन आयोगमा बुझाउने दिन ल्याउन खोज्नु भएको हो। लगायतै देउवाले पौडेलको प्रतिवाद गरे। उनले आक्रोशित हुने भने मलाई खालि शङ्का गर्ने, 4 वर्षमा अधिवेशन गर्न अब सम्भव छैन, तर 5 वर्ष कटाउने पक्षमा म पनि छैन। मलाई भिलेन जस्तो बनाउने, अरू सबै हिरो हुने, मैले महाधिवेशन गराउन नचाहेको छु र? देउवाले अन्तरिम संरचना गठनपछि मात्र महाधिवेशनको कार्यतालिका ल्याउने तयारीमा रहेको बताए। जे कुरामा पनि मलाई मात्रै पेल्ने, महाधिवेशनको मिति तय त अन्तरिम संरचना गठनको काम सकेर मात्र गर्ने हो। तपाईँहरूले पेलेर भनेर म किन मान्छु? तपाईँहरूले भनेको जस्तो मात्रै हुनुपर्ने? देउवाले प्रश्न मिश्रित रोप प्रकट गरे। सभापति देउवाले पार्टी विधानले व्यवस्था अनुसार एक वर्षको कार्यकाल बढाएर 2077 फागुनसम्ममा महाधिवेशन गर्ने बताएका थिए। 2072मा फागुनमा कांग्रेस नेतृत्वमा आएका देउवाको कार्यकाल 6 महिनापछि सकिँदैछ। अन्तरिम संरचना र महाधिवेशनको विवाद चर्किँदै गएपछि उपसभापति विमलेन्द्र निधिले पुस मसान्तसम्ममा सङ्क्रमणकालीन संरचना निर्माण गर्ने प्रस्ताव अघि सारे। निधिले अन्तरिम संरचना निर्माणपछि मात्रै केन्द्रीय महाधिवेशनको कार्यतालिका ल्याउन सकिने सङ्केत गरे। तर नेता कृष्णप्रसाद सिटौलाले सभापति र पदाधिकारीको यस्तै कार्यशैलीबाट 5 वर्षमा पनि महाधिवेशन हुन नसक्ने दावी गरे। गत शुक्रबारको बैठकमा नेता सिटौलाले पदाधिकारीको धारणाबाट बैठकले एउटा निष्कर्ष निकाल्ने अपेक्षा राखेका थिए। तर निष्कर्षको साटो विवाद चर्किँदै गएपछि बुधबारको बैठकमा नेता सिटौलाले सभापति र पदाधिकारीको कार्यशैलीले 5 वर्षसम्म पनि महाधिवेशन हुने अवस्था देखिँदैन। महाधिवेशन भएन भने सभापति असफल हुनुहुन्छ, पदाधिकारी असफल हुन्छन्। अनि त्यति बेला हामीले प्रश्न गर्दा तपाईँले के जवाफ दिनुहुन्छ? नेता सिटौलाले उपसभापति निधिलाई औपचारिक रूपमा संरचनाको मोडालिटी र कार्ययोजना सहितको प्रस्ताव ल्याउन सुझाव दिए। सङ्क्रमणकालीन संरचना कुन मोडालिटीबाट निर्माण गर्ने, सहमति गर्ने हो भने कहाँ कहाँ कसरी गर्ने, निर्वाचनमा जाने हो भने कसरी कहाँबाट निर्वाचन गर्ने मोडालिटी सहितको प्रस्ताव आउनुपर्छ। मोडालिटी सहित प्रस्ताव आएन भने विवाद झनै चर्किन्छ, उनको भनाइ थियो।
त्यसपछि सभापति देउवाले शुक्रबारको बैठकमा प्रस्तुत गर्ने गरी अन्तरिम संरचना निर्माणको कार्यतालिका र मोडालिटी तय गर्न उपसभापति निधि, महामन्त्रीद्वय शशाङ्क कोइराला र पूर्णबहादुर खड्कालाई जिम्मेवारी दिए। अन्तरिम संरचना निर्माणका लागि कार्यतालिका र मोडालिटी तय गरिए पनि काङ्ग्रेस विवाद साम्य हुने अवस्था छैन। उनीहरूले कार्यतालिका र मोडालिटी तय गरेपछि उपसभापति विजय कुमार गच्छेदारको विषयले विवादको रूप लिने सङ्केत गरेको छ। 2074 असोज 19मा गच्छेदारले फोरम लोकतान्त्रिकलाई काङ्ग्रेसमा विलय गराएका थिए, तर 2 वर्ष हुनै लाग्दा पनि तत्कालीन फोरम लोकतान्त्रिकका कार्यकर्ता काङ्ग्रेसमा समायोजन हुन सकेका छैनन्। गच्छेदारले अन्तरिम संरचना निर्माण गर्दा आफ्ना कार्यकर्ताको समायोजन हुनुपर्ने माग उठाएका थिए। तर बुधबारको बैठकमा इतर पक्षका केन्द्रीय सदस्य महेश आचार्यले पार्टी विधानले पूर्व प्रतिनिधिहरूबाटै अन्तरिम संरचना निर्माणको व्यवस्था गरेकाले 14औं महाधिवेशनबाट मात्रै समायोजन हुनुपर्ने बताए। केन्द्रीय सदस्य आचार्यले विधानको दफा 72 को उपदफा 2 मा पार्टी केन्द्रीय कार्यसमिति, सीमाङ्कन हेरफेर नभएका जिल्ला कार्यसमिति र सीमाङ्कन परिवर्तन नभएका स्थानीय तहका कार्यसमिति यथावत कायम रहने व्यवस्था भएको धारणा राखेका थिए, जसले तत्कालीन फोरम लोकतान्त्रिक सहित अन्य पार्टीबाट काङ्ग्रेस प्रवेश गरेका नेता तथा कार्यकर्तालाई समायोजन गर्ने कि नगर्ने भन्ने विवाद उब्जेको छ। लगत्तै उपसभापति विजय गच्छेदारले काङ्ग्रेस र तत्कालीन फोरम लोकतान्त्रिक बीच भएको सहमति पार्टीको विधानलाई हेरेर नभई राजनीतिक निर्णयलाई आधारमा गरिएको भन्दै समायोजनपछि मात्रै अन्तरिम संरचना निर्माण हुनुपर्ने बताए। यो पार्टीमा मैले पनि धेरै दुःख गरेको छु। विशेष परिस्थितिले पार्टी विभाजित भयो, तर अहिले यही पार्टीमा फर्केको छु। दुई पार्टीबीच एकीकरण राजनीतिक निर्णयबाट भएको हो, विधानले निर्धारण गरेर होइन। विधान देखाएर सम्झौता विपरीतको कुरा उठाउन पाइन्न, उनले भने। त्यसपछि वरिष्ठ नेता पौडेलले उपसभापति गच्छेदारलाई लोकतान्त्रिक फोरमबाट काङ्ग्रेस कति कार्यकर्ता समावेश भएको हो त्यसको विवरण दिन भनेका थिए। जवाफमा उनले भने, काङ्ग्रेसको अधिवेशनबाट निर्वाचित महाधिवेशन प्रतिनिधिको त विवरण छैन भने मेरो पार्टीको कहाँबाट हुनु। तर उपसभापति गच्छेदारले तत्कालीन लोकतान्त्रिक फोरमका 25,000 सदस्यलाई काङ्ग्रेसको क्रियाशील सदस्यका रूपमा सिफारिस गरेका छन्। तत्कालीन लोकतान्त्रिक फोरमलाई 2500 क्षेत्रीय प्रतिनिधि र 700 महाधिवेशन प्रतिनिधि दिनुपर्ने उनको माग छ। गच्छेदार नेता कार्यकर्ता समायोजनका नाममा सभापति शेरबहादुर देउवाले आगामी महाधिवेशन आफू अनुकूल पार्ने गरी क्रियाशील सदस्य र महाधिवेशन प्रतिनिधि बढाउन खोजेको इतर पक्षको बुझाइ छ। काङ्ग्रेसमा गच्छेदार चौथो शक्तिका रूपमा देखिएका छन्। महाधिवेशनमा उनको रोलले प्रभाव पार्ने देखिन्छ। पार्टी एकतापछि गच्छेदार सभापति देउवा निकट रहेर गतिविधि अगाडि बढाइरहेका छन्। संसदीय दलको उपनेता समेत रहेका गच्छेदारले महाधिवेशनमा देउवालाई साथ दिने छनक दिइसकेका छन्। जारी बैठकमा गच्छेदारले काङ्ग्रेसमा आफूभन्दा वरिष्ठ कोही नभएको बताएका थिए। यहाँ मभन्दा सिनियर कोही छैन, म वरिष्ठ हुँ, वरिष्ठ हुँ भन्ने नेताहरूको एक एक गरी पोल खोलिदिउँ, उनको भनाइ थियो। महाधिवेशनसम्म गच्छेदार इतर पक्षमा आउन सक्ने अपेक्षामा रहेका नेताहरू उनको उक्त अभिव्यक्तिबाट झस्किएका छन्, जसका कारण यतिबेला नेपाली काङ्ग्रेसमा विवाद झनै झन चुलिएको छ।